नमस्ते, प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रश्न समयको आजको सन्दर्भ रहेको छ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको सन्दर्भ छ र यस सन्दर्भमा आज हामी नेपाली कङ्ग्रेसको भावी नेतृत्व कस्तो आउँछ, नेपाली कङ्ग्रेसले यस महाधिवेशनबाट नीति र विधि कस्तो ल्याउँदैछ र बहस कस्तो हुँदैछ र देशभरबाट काठमाडौँ केन्द्रित भएका नेपाली कङ्ग्रेसका प्रतिनिधिहरूले कङ्ग्रेस कस्तो पाउँछ यो 14औं महाधिवेशनपछि र युवा पुस्ताको नेतृत्व कस्तो हुन्छ र समावेशी बनिएको नेपाली कङ्ग्रेसले कस्तो किसिमको प्रतिनिधित्व गर्छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका तीनजना युवा नेता। मसँग हुनुहुन्छ मनोज मणि आचार्य, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी मसँग हुनुहुन्छ कुन्दन राज काफ्ले
हजुर, जय नेपाल, धन्यवाद।
र त्यसै गरी मसँग हुनुहुन्छ डिबी सुनवार।
नमस्ते, धन्यवाद।
यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। म कार्यक्रम सुरुवात गर्छु। निकै पेचिलो छ नेपाली कङ्ग्रेसको यो अधिवेशनले र कस्तो नयाँ नेतृत्व आउँछ भन्ने सवालमा आम नेपालीहरू अथवा राजनीतिप्रति चासो राख्ने या नराख्ने सबै नै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा चासोको साथ हेरिरहेका छन्। कसरी अधिवेशन अगाडि बढिरहेको छ आचार्यज्यू, तपाईँले कसरी हेर्नु भएको छ?
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन उत्साह, एकता र उमङ्गका साथ हाम्रो हिजो मात्रै उद्घाटन सत्र र आज नेपाली कङ्ग्रेसको विधान अनुसारको 134वटा क्लस्टरहरूमा उम्मेद्वारको मनोनयनको काम आज सकिएको छ। देशभरिबाट हामी वडा तहदेखि सुरु भएको नेपाली कङ्ग्रेसको महाधिवेशन पालिका, प्रदेश, क्षेत्र, क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश समिति हुँदै केन्द्रीय महाधिवेशनको यो हाम्रो पर्वमा हामी आज आइपुगेका छौँ। देशको राष्ट्रिय राजनीतिको विगत एक वर्षदेखिको जुन उतार चढाव घटनाक्रम र एक डेढ वर्ष यताको चाहिँ कोभिडको कारण जुन देखिएको स्वास्थ्य र राजनीतिक उतार चढावहरूको बिचमा देशका जिम्मेवार राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलहरू चुनावी रणसङ्ग्राममा छन्। नेपालको संविधान 2072 ले निर्देश गरे अनुसार प्रत्येक राजनीतिक दलहरूले आफ्नो 5 वर्षभित्र आफ्नो आवधिक अधिवेशन गर्नुपर्ने र सन्निकट राष्ट्रिय सभाको फागुनमा हुन लागेको चुनाव र त्यसपछि लगत्तै हुन लागेको स्थानीय प्रदेश र सङ्घको निर्वाचनभन्दा अगाडि निर्वाचनको लागि अगाडि भएको हुनाले प्रारम्भ हामीले क्रियाशील वितरणदेखि नेपाली कङ्ग्रेसले प्रारम्भ गरे तापनि अन्य ठुला दलहरू एमाले र राप्रपाले अधिवेशन सम्पन्न गरिसकेको छ र हामी अधिवेशनको यो अब हामी आज दोस्रो दिनमा छौँ र हामी पछि अन्य माओवादी लगायत अन्य दलहरूको पनि अधिवेशनको एउटा नेपालमा एउटा अधिवेशनको उभारै आएको छ, यो एउटा सकारात्मक कुरा छ।
तिनै तहको निर्वाचन अघिको महाधिवेशन। यो त प्रक्रियागत रूपमा हुने अधिवेशन भयो।
र यसै सन्दर्भमा म यसबाट जोड्न किन चाहन्छु भने नेपालको राजनीतिक परिवर्तनको नेतृत्व गर्ने काङ्ग्रेस, नेपालको अहिलेको विद्यमान राजनीतिक दलहरूमा जेठो पार्टी नेपाली कङ्ग्रेस, नेपालमा सम्पूर्ण राजनीतिक दलहरूलाई लोकतान्त्रिक मूलधारमा ल्याएर हैन एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रामा नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन नेपालको हरेक आन्दोलनको नेतृत्व गर्यो र त्यो नेतृत्वबाट प्राप्त उपलब्धिलाई संविधान सभाबाट निर्वाचित हुँदै नेपालको संविधान 2072 ले निर्देश गरे अनुसार हामी अहिले अधिवेशनको रणसङ्ग्राममा देशका राजनीतिक जिम्मेवार दलहरू छन् र नेपाली कङ्ग्रेस।
कङ्ग्रेस
तपाईँले अर्को पनि म जोड्न चाहन्छु र कुनै पनि दलको आन्तरिक लोकतन्त्र, आन्तरिक निर्वाचन मार्फत नेतृत्व स्थापना गर्नेको यसको श्री गणेश पनि नेपाली कङ्ग्रेसले गर्यो र नेपाली कङ्ग्रेसकै बलमा भयो भने अहिले नेपाली कङ्ग्रेसले यो अधिवेशनलाई अत्यन्त देशभरिका काङ्ग्रेसका कार्यकर्ता, भोटर्स मात्रै होइनन्, म जोडेँ।
होइन आचार्यज्यू, म अलि यसलाई म सिधा सवाल जवाफ गर्न चाहन्छु। यसमा विधि र विचारको बहस भन्दा पनि नेतृत्वको बार्गेनिङ पेचिलो बनेको देखिन्छ नि।
एकदम ठिक हो। यो अधिवेशन भनेको मूलतः हाम्रो नेतृत्व परिवर्तनसँगै आफ्नो आवधिक 5 वर्ष कार्यकालभित्रको अब हामी 5 वर्षभित्र के के कामहरू गर्छौँ त, हाम्रो तात्कालीन नीतिहरू के हुन् हैन र त्यसको दीर्घकालीन हामी कहाँसम्म पुग्छौँ भन्ने विषय पनि हो।
होइन, मैले भन्न खोजेको
तर के छ भने हाम्रो योभन्दा पहिलेको 11, 12 र 13 अधिवेशनको तितो अनुभव के छ भने अधिवेशन भनेपछि नेतृत्व चयनकै लागि बढी लाग्ने, तर बन्द सत्रमा चाहिँ गएर खाली कुर्सीहरू खाली हुने, धेरै बढी छलफल नहुने।
खैर, म आउँछु।
त्यही भएर यसपटक चाहिँ यही भएर नेता प्रधान अधिवेशन हुँदैछ र त्यसपछि हामी 3 महिनाभित्र हामी फेरि नीति प्रधान अधिवेशन गरेर, नीति प्रधान भेला गरेर अनि हाम्रो आफ्नो पार्टीको एजेन्डामा हामी छलफल गर्छौँ।
ए पहिला नीति र विधि कि त्यसपछि नेतृत्व?
कस्तो भने काङ्ग्रेसको
काफ्लेज्यू।
हामीले लामो समयदेखि नेपाली काङ्ग्रेसले चेतनाको आन्दोलन गर्यो, लोकतन्त्रको आन्दोलन गर्यो, 7 साल, 36 साल, 46 साल, होइन, 62 63 साल सबै आन्दोलनको नेतृत्व गर्यो। नेपाली काङ्ग्रेसले विगतमा राज्य सञ्चालन गर्दाखेरि नेपाली काङ्ग्रेसले गल्ती गरेको पनि थियो, नगरेको थिएन, गल्ती गरेको थियो। त्यही कारणले गर्दा नेपाली काङ्ग्रेसलाई यो समृद्धिको आन्दोलनको नेतृत्व कम्युनिस्टहरूले 2/3 ल्याए, होइन, एकता भए, सन्देश दिए, होइन, 2/3 ल्याए, उनीहरूले जिते। अहिले समाज, अहिले नेपाली काङ्ग्रेसको उपस्थितिमा युवाहरूको आकर्षण देखिन्छ। युवाहरू काङ्ग्रेसको तल्लो तहमा 4 वर्गका युवाहरू छन्। 46 साल देख्दै नदेखेको, 62 63 साल देख्दै युवाहरूले त्यो सम्बोधन गर्नको लागि यो नेतृत्वको सुन्दै भन्नु न दिनु कि सोध्न नबोलाउनुहोस् होइन, नेतृत्वको प्रतिस्पर्धा चाहिँ त्यस्तो पेचिलो देखिएको, तर हामीभित्र ती सबै कुराको म्यानेजमेन्ट गर्नको लागि नै निर्वाचन भएको, त्यो कुरा निर्वाचनले निर्धारण गर्छ।
अनि होइन होइन,
यो स्वाभाविक प्रक्रिया हो। हामी कम्युनिस्ट होइन नि त। किम जोनले पो यो गर भने हुन्छ, ओलीले भन्दा को बोल्छ? काङ्ग्रेसभित्र त स्वाभाविक हो नि त। हामी यो हामीभित्रको सुन्दर पक्ष हो। हाम्रो काङ्ग्रेसका कुराहरू, बहसहरू पेचिलो, यो स्वाभाविक हो, यो ठुलो कुरै होइन। चुप्लाक भन्दा चुप लाग्ने, बोल भन्दा बोल्ने होइन नि त।
काफ्लेज्यू, तपाईँले भन्नुभयो कि युवा पुस्ताको आकर्षण बढेको छ कङ्ग्रेसमा, अहिलेको महाधिवेशन प्रतिनिधि पनि युवाहरूको बहुसङ्ख्य उपस्थिति देखिन्छ, तर पुरानो पुस्ता बारम्बार टेस्टेड र फेलरहरूको पिछा चाहिँ किन नयाँ पुस्ता?
हजुर, होइन, फेलियर कसरी भन्नु? अघिल्लो पुस्तालाई फेलियर, उहाँहरूले 62 63 सालको आन्दोलन गर्नुभयो, चेतनाको आन्दोलन गर्नुभयो, राणाहरूलाई काङ्ग्रेस देशबाट उहाँहरूलाई चाहिँ गलत पुस्ता भन्ने चाहिँ किन? गलत पुस्ता भनिरहनु, नेतृत्वको प्रतिस्पर्धा हुनु स्वाभाविक हो, तर गलत भनिरहनु पर्ने आवश्यकता छैन। उहाँहरूले गर्नुभयो नि त।
त्यस्तो तपाईँ पुरानो पुस्तालाई
त्यही भएर सुन्नु न, काङ्ग्रेसले संविधानमा हेर्नुहोस्, शिक्षा निःशुल्क छ, स्वास्थ्य निःशुल्क छ, रोजगारको ग्यारेन्टी छ। संविधानमा नभएको कुरा के छ र? त्यो अनुसार कार्यान्वयन भएको छ त? छैन नि त। त्यही कार्यान्वयन गर्नलाई नेपाली काङ्ग्रेसमा युवा पुस्ताको आवश्यकता छ, त्यही भएर आकर्षित छ।
युवा पुस्ताले
तर यसको अर्थ युवा आफैमा सबै पर्फेक्ट होइन, युवा मात्रैले पनि सबै कुरा चल्दैन, होइन।
होइन, मैले भन्न खोजेको सभापतिमा चाहिँ पुरानै सभापतिमा चाहिँ बारम्बार दोहोरिने पुस्ता, तर महामन्त्रीदेखि तलका तल चाहिँ पदाधिकारीमा चाहिँ किन नयाँ पुस्ता?
त्यो सबै कुराको समायोजन
तिनीहरूले सभापतिको किन दाबी गर्न सक्ने अवस्था छैन?
हाम्रो 11औं महाधिवेशनमा, म भन्दैछु, 11औं महाधिवेशनमा महामन्त्री उपाध्यक्षको प्र्याक्टिस थिएन, नोमिनेट गरिन्थ्यो।
उमेर
12औंमा नि गरिन्थ्यो, 13औंदेखि प्र्याक्टिस हुँदै आएको, होइन। यो स्वाभाविक हो। अब तपाईँले के देख्नुहुन्छ भने पहिला महामन्त्री उसमा नि यस्तो धेरै प्रतिस्पर्धा हुँदैन थियो, हुन्थ्यो र हुँदैन थियो, तर अहिले अब अर्कोचोटि अब प्र्याक्टिसमा आउँदैछ। हामी त सधैँभरि चेतनाको आन्दोलनमा र यो राज्य सत्ता निरङ्कुशतासँग लड्यो नि, कहिले कम्युनिस्टसँग लड्नुपर्ने हेर्नुहोस्, कम्युनिस्ट पनि हामी जस्तै लोकतन्त्रवादी हो कि भने कानुनलाई जहिले नि सुन्नु न, बोल्नु न, कानुन
अनि फेरि कम्युनिस्टसँग लड्ने, फेरि कम्युनिस्टकै सहकार्यमा नेतृत्व सरकारमा जाने।
हो, सुन्नु न, त्यो सुन्नु न, त्यो त हाम्रो संविधानभन्दा बाहिर जाँदा जानु भन्न। हामीले निरङ्कुशताको लागि, स्वतन्त्र र चेतनाको आन्दोलनको लागि चाहिँ हामी कम्युनिस्टसँग नि लड्यौँ, हामी पञ्चायतसँग नि लड्यौँ।
म आउँछु तपाईँसँग।
अब हामी समृद्धिको आन्दोलनतिर हौँ।
म आउँछु तपाईँसँग।
अब काङ्ग्रेसले यो देशको नेतृत्व गर्नुपर्छ।
म तपाईँको एकजना अहिलेको सभापतिका दावेदार प्रकाश मान सिंहको मैले केही अघि भनाइ सुन्दै थिएँ कि कम्युनिस्टहरूलाई जिताउनुको लागि अब कङ्ग्रेस पछि लाग्दैन भनेर पनि सुन्दै थिएँ। म तपाईँको आउँछु सुनारज्यू, तपाईँले चाहिँ यो उहाँले भने जस्तो युवा पुस्ताले यो प्रतिनिधि महाधिवेशन प्रतिनिधि युवा पुस्ता आए पनि नेतृत्वमा चाहिँ किन यसले दाबी गर्न सकिरहेको छैन, अथवा तपाईँलाई जोड्दाखेरि किन यस्तो भइरहेछ अहिले?
मूलत आदरणीय कुन्दन दाईले जोडिसक्नु भएको छ। हामी चाहिँ यो अधिवेशन जसरी भइराखेको छ, 11, 12, 13 महाधिवेशनभन्दा अलिक भिन्न प्रकृतिको अधिवेशनमा हामी उभिरहेका छौँ। यो इभन तपाईँको 12औं महाधिवेशनमा पनि 13औं महाधिवेशनमा पनि जस्तो महामन्त्रीको सन्दर्भमा एउटा इलेक्ट हुन्थ्यो, एउटा चाहिँ मनोनित हुन्थ्यो।
उपसभापति मनोनित नै हुन्थ्यो हैन, त्यसै गरी चाहिँ सहमहामन्त्री मनोनितको प्रक्रिया थियो। तर आजको दिनमा एउटा मात्रै पदाधिकारीमा खालि कोषाध्यक्ष मात्रै निर्वाचित केन्द्रीय सदस्यबाट मनोनित गर्ने व्यवस्था भएको हुनाले यो बेला अलि हामी भिन्न ढङ्गको महाधिवेशनको प्रक्रियामा सहभागी भइरहेका छौँ। र जहाँसम्म युवाको सहभागिताको कुरा छ, अहिले चाहिँ उल्लेखनीय मात्रामा हामीले यसो हेर्दै जाँदाखेरि जस क्रियाशील वितरणको प्रक्रिया प्रारम्भ हुँदै गर्दा पनि 61% भन्दा बढी हामीले क्रियाशील सदस्यता नवयुवाहरूलाई हामीले वितरण गरेको देखिन्छ, डाटाले त्यो देखाउँछ।
पक्कै पनि 19 वर्षदेखि 91 वर्षसम्मको प्रतित्व देखिन्छ।
त्यति मात्रै नभइकन 50 वर्षभन्दा मुनिको आज महाधिवेशन प्रतिनिधिको चयनको सङ्ख्या हेर्नुहुन्छ भने 50% भन्दा करिब करिब हाराहारीमा देखिन्छ। युवाको झन् हामीले व्याख्या गरे अनुसार युवाको महाधिवेशन प्रतिनिधिको चयनको सन्दर्भमा हेर्नुहुन्छ भने करिब करिब 30% हाराहारीमा देखिन्छ। यसरी हेर्दै गर्दा यो महाधिवेशनले नयाँ उत्साह, उमङ्ग, एउटा खालको नयाँ ढङ्गको दिशाबोध गरिरहेको छ कि भन्ने खालको देखिन्छ। तर यो सँगै तपाईँको प्रश्नले जुन कुरा भनिरहेको छ, मूल नेतृत्वमा एउटै पुस्ता जुन लामो समयदेखि एउटै पुस्ता जसरी जकडिएर बसिरहेको छ या त्यसले नै फेरि रूपान्तरण गर्ने पक्षमा आफू नै उभिरहेको भन्ने खालको जुन प्रश्न आइरहेको छ, यो के छ भने जसरी अब एउटा म तपाईँलाई भनौँ, संविधान जारी भइसकेपछि हामी मुलुकको संरचनादेखि लगाएर प्रक्रिया पद्धतिदेखि लगाएर सबै कुरामा नयाँ ढङ्गले अगाडि गइरहेका छौँ।
यस्तो यति धेरै। हजुर। हजुर। अह।
यसले के देखाउँछ भने विभिन्न रिसर्चहरूले के देखाउँछ भने विभिन्न जुन यो सङ्घीयतामा गएका मुलुकहरूले के देखाउँछ भने 12 देखि 15 देखि 20 वर्षसम्मको अवधिमा सङ्क्रमणकालीन अवस्था मान्छ।
अह।
यो हुँदै गर्दा यसको अपनत्व जस्तो 62-63 को आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेर शान्ति प्रक्रियामा रूपान्तरण गर्ने नेपाली काङ्ग्रेसले खेलेको भूमिकालाई जुन पात्रहरू त्यो ठाउँमा नेतृत्वदायी भूमिका खेल्नु भएको छ र संविधान निर्माण गर्ने सवालमा जुन पात्रहरूले त्यहाँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ त्यसलाई रूपान्तरण गर्नुको लागि, त्यसलाई प्रक्रियामा लानुको लागि, त्यसलाई कार्यान्वयनमा लिनुको लागि त्यही पुस्ता नेतृत्वमा रहनुपर्छ भन्ने खालको एउटा चाहिँ मनोविज्ञान आम यो नेपाली काङ्ग्रेसको राजनीतिमा देखिएकोले गर्दाखेरि आजको दिनमा जस्तो उदाहरणको लागि जस्तो युवा पुस्ताले किन क्लेम गर्न सकिरहेको छैन भन्दै गर्दा कुनै पनि कुरा स्टेप टु स्टेप जानुपर्छ भन्ने विचार र सुझबुझका साथ युवाहरू पनि सजग भएको देखिन्छ।
अह।
त्यस कारणले अलि ह्वात्तै सभापतिमा आफ्नो उम्मेदवारी दिएर एकैचोटि भर्याङबाट तल झर्ने या सबै कुराहरू सिक्दै पद्धतिलाई बुझ्दै नेपाली काङ्ग्रेसको राजनीतिक आन्तरिक जीवनलाई जसरी सुचारू र उमङ्गका साथ त्यसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने पक्षमा यो महाधिवेशन केन्द्रित भएको छ। ती सबै कुराहरूलाई सनै सनै सिक्दै अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा युवाहरू पनि सचेत भएको देखिन्छ र त्यो मूल नेतृत्व
अनि एउटै व्यक्ति पनि दोहोरिरहनु कतिको सान्दर्भिक हुन जान्छ?
होइन। दोहोरिने कुरा त यस्तो छ, आजको दिनमा तपाईँले विकसित मुलुकहरूको सन्दर्भमा हेर्नुहुन्छ, जस्तो अमेरिकामा पनि राष्ट्रपतिले 5 वर्षको 4 वर्षको कार्यकाल हुन्छ, राष्ट्र फेरि यो सरकारको कुरा गर्यो भन्नु होला, तर यो पार्टीभित्र पनि ठ्याक्कै त्यही प्रकृतिको कुरा लागू किन हुन्छ भन्दाखेरि सरकार र पार्टी भनेको एक अर्कासँग चाहिँ इन्टरलिङ्क्ड हुन्छ हरेक कुराहरू। त्यो नीति सरकारमा पार्टीले अवलम्बन गरेको नीति सरकारमा गइसकेपछि त्यसलाई रूपान्तरण गर्ने हो, त्यसलाई ट्रान्सफर्म गर्ने हो। त्यस कारणले गर्दा 4 वर्षको अवधि अथवा 5 वर्षको पार्टीको आन्तरिक अवधि, म एकैछिन आइहालेँ तपाईँको 5 वर्षको अवधिभित्र आफूले निर्दिष्ट रूपमा जुन लक्ष्यका साथ काम गर्छु भनेका कुराहरू छन् ती कुराहरू 5 वर्षभित्र त्यसलाई पुरा गर्न सकिँदैन र त्यसलाई फेरि अर्को कार्यक्रममा लानुपर्छ भन्ने थियो।
अहिले म तपाईँ जोडिहालेँ।
फेरि अर्को कुरा सँगै म तपाईँलाई जोडिहालौँ, यो बेला हामी सारा विश्व नै डिसेम्बर 2019बाट सारा विश्व नै अहिले चाहिँ के छ त कोभिडबाट आक्रान्त भएको छ। यसका बिचमा नेपाल आफै पनि सङ्क्रमणकालीन अवस्था राजनीतिक व्यवस्थामा फसेको छ।
पक्कै पनि, पक्कै पनि।
हामीले 2074 सालको इलेक्सनबाट नेकपा एमाले 63. नेकपा तत्कालीन अवस्थामा नेकपालाई 63.7% को करिब करिब जनमत दिएर उनीहरूलाई चाहिँ हामीले सत्तामा पुर्यायौँ नेपाली जनताले। तर सङ्क्रमणकालीन अवस्थामा नेपालको आन्तरिक राजनीति पनि फसेको हुनाले यी सबै दुइटै जटिलता, एउटा चाहिँ विश्व महामारीले फसेको नेपाल र एउटा आन्तरिक जुन राजनीतिक यो तपाईँको चाहिँ मिहिन ढङ्गले फसेको जुन राजनीतिक आन्तरिक जीवन छ त्यो कुरालाई पनि कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा यही अहिलेको जुन यो विषयमा जुन नेतृत्वदायी भूमिका खेलिरहेको पुस्ता छ त्यही पुस्ताले नै फेरि पार्टीको नेतृत्व लगेर सम्हालेर आगामी राजनीतिको दिशाबोध गर्नुपर्छ भन्ने।
पक्कै नै आचार्यज्यू, यो अहिलेको यो महाधिवेशनमा पद, पैसा, शक्ति, पावरको प्रतिनिधि छनौट, महाधिवेशन प्रतिनिधि छनौटदेखि नै त्यो सत्ता पक्षले त्यो किसिमको हस्तक्षेप गर्यो भनेर कङ्ग्रेसहरू बिच पनि आरोप प्रत्यारोप तल्लो तहको होइन, पहिलो दोस्रो तेस्रो होइन कि पहिलो तहका नेताहरू बिचमा पनि त्यो किसिमको आरोप प्रत्यारोप देखियो नि, साँच्चै त्यस्तै भएको, सत्ताको दुरुपयोग भएको?
अब मास बेस पार्टी हो कङ्ग्रेस। मासमा जाँदै गर्दा अलिकति धकम धकाल पनि धकम
सोध्नु त मैले डिबी सुनारजीलाई सोध्नुपर्ने कोही प्रश्न थियो, तर तपाईँलाई सोधेँ मैले, आउँछु म।
ठिक छ, म जोडौँला।
यहाँ बिच पनि तपाईँले तीन पक्षीय को रूपमा देखा पर्नु भएको छ, सन्दर्भ तपाईँबाट मैले लगेँ।
त्यो भएको हुनाले अब यो वडा तहदेखि नै क्रियाशील वितरणदेखि नै पार्टी नेतृत्वले अलिकति पार्टी सत्ताको र सरकारको अलिकति बलहरू त्यो अलिक त्यो किसिमको चाहिँ के अरे अलिकति त्यो चाहिँ देखियो, सङ्केतहरू देखियो। कतिपय जिल्लाहरूमा कतिपय ठाउँहरूमा सत्ता केन्द्रित भएर अलिकति सत्ता प्रशासन लगाएर निर्वाचनलाई आफ्नो अनुकूलमा लिनको लागि अब सत्ताहरू पनि देखिए। तर के छ भने यो काङ्ग्रेस पार्टी कुनै पनि निरङ्कुशतासँग
तर के छ भन्दाखेरि कङ्ग्रेसको सांसद भइसकेको व्यक्ति, एकचोटि केन्द्रीय सदस्य भइसकेको व्यक्तिलाई पनि ठाउँ ठाउँमै पराजित गरिदिएको अवस्था छ।
होइन, मैले तपाईँलाई जोड्छु, हाम्रो मतदाता भनेको क्रियाशील हो, प्रारम्भिक स्टेपमै क्रियाशील हो, क्रियाशीलमै धाँधली भयो। 2 वर्षदेखि क्रियाशीलको वितरण, क्रियाशीलको नवीकरण अनि अन्य पार्टीबाट प्रवेश गरेकाहरूले दिने क्रियाशीलको चाहिँ विधि नबनाइकन त्यत्तिकै हचुवाको भरमा भएको वितरण, त्यसको कुनै जिल्ला तल्लो तहदेखिको त्यसको चाहिँ सिफारिस, त्यसको अनुमोदन छैन। त्यत्तिकै केन्द्रमा चाहिँ दुईवटा नेताहरू बसे, कुर्सीमा बसे, यतिजनालाई क्रियाशील दिदीले भनिदिएको छ, मुठा मुठा क्रियाशील लिएर दर्ता गराएको छ, त्यसको कुनै चाहिँ के अरे तल्लो तहका मान्छेहरूलाई थाहा छैन। जो धेरै वर्षौँ वर्षदेखि काम गरिरहेका साथीहरू, जो वडा तहदेखि जिल्ला तहदेखि काम गरेका साथीहरूको सिफारिसबाट आउने एउटा विधि थियो नि, त्यो पनि नबनाइकन जुन हामीले गऱ्यौँ, यसले गर्दाखेरि पनि अधिवेशन यो ठाउँमासम्म आइपुग्दै गर्दा कति समस्या झेल्नु पर्यो, पार्टी कार्यालयमा कति अनसन बस्नु पर्यो, कति धरना दिनु पर्यो, कति चाहिँ के अरे प्रेसर क्रिएट गर्नु पर्यो।
त्यसो भए तल्लो वडादेखि माथिसम्म अहिले महाधिवेशनसम्म आइपुग्दाखेरि, भिरकुटी मण्डपसम्म आइपुग्दाखेरि चाहिँ तपाईँ धेरै ठाउँमा त्रुटि देख्नुहुन्छ होइन?
यो होइन, यो एउटा कुरा एउटा यस्तो छ,
त्यो चाहिँ संस्थापन पक्षको प्रधानमन्त्री एवं सभापतिको तर्फबाट।
यसमा यस्तो छ, पहिलो कुरा यसको विधानमा पनि कहीँ त्रुटि देखियो होइन, विधान ठिक छ, विधानले पनि त्यो बनायो।
होइन, विधान त छँदैछ, शक्तिको दुरुपयोगमा पनि देखियो नि त।
दोस्रो कुरा के छ भने हामीले हिजो क्रियाशील प्राप्त गरेर आज नेता बन्ने परिपाटी हामीले जो बनायौँ नि होइन, काङ्ग्रेसमा त लामो समयदेखि काम गरिरहेका साथीहरू हुनुहुन्छ नि। हाम्रो एउटा योभन्दा पहिले विधानमा थियो कि एक कार्यकाल पुरा नभइकन महाधिवेशन प्रतिनिधि आउन पाइँदैन थियो, जिम्मेवार बन्न आउनु पाइँदैन थियो। तर के गर्यो त भन्दा पार्टीले सबै कुरा खुला गरिदियो केन्द्रीय समितिले। यो किन भयो भने विभिन्न पार्टीबाट काङ्ग्रेसमा यस्तो उभार आयो, यो सकारात्मक कुरा पनि छ। काङ्ग्रेसमा चाहिँ के अरे प्रवेश गरेर म काङ्ग्रेसको सदस्य बन्छु, म काङ्ग्रेसको नेता बन्छु भनेपछि काङ्ग्रेस पार्टीमा काङ्ग्रेसमा बसिरहेका मान्छेले मात्रै होइन, अन्य पार्टीबाट, नागरिक समाजबाट, विभिन्न क्षेत्रबाट आएका मान्छेहरूको यो पार्टीभित्र त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। तर त्यसलाई चाहिँ एउटा विधिसम्म ढङ्गले जानुपर्ने ठाउँमा अलिकति चाहिँ के अरे विधि भत्काइएर जसरी हिजो आएर आज नेता बन्ने जुन परिपाटी हामीले बसाल्यौँ र जसरी त्यहाँभित्र पैसा, त्यहाँभित्र सुन, त्यहाँभित्र
अलिकति कोइराला पौडेल पक्षलाई पेलिएको अवस्था पनि रह्यो।
पैसा, त्यहाँभित्र बल, धन र सत्ताको गन्ध पनि देखियो र सत्ता पनि जोडियो।
आफैज्यू, उहाँकोमा तपाईँ सहमत हुनुहुन्छ
यसले गर्दा
होइन, कस्तो भने म नकाटी भनौँ, नेपाली समाज जस्तो हो नेता नि त्यस्तै हुने हो।
आचार्यज्यूको भनाइमा? हो नि त, फेरि तपाईँहरूको पनि क्याम्प परिवर्तन भएको अवस्था छ।
समाज र नेता भनेको चाहिँ एकाअर्काका परिपूरक हो।
नेता भनेको परिवर्तनको संस्कार सिकाउने पनि हो नि।
एकैछिन सुन्नुहोस्, एकैछिन मैले सुन्नु न, नेतृत्व गर्ने विभिन्न, हामी त अझै नि बिपीकै विचार त बोकेका छौँ नि, होइन र? विचार त बिपीको हो नि त, नेतृत्व पो चेन्ज भयो त, विचार हाम्रो बिपीकै हो नि त, भनिन्छ होइन, विचार हाम्रो बिपीको।
भनिन्छ। भनिन्छ। हजुर,
त्यही भएर त हामी जीवनसँग राजनैतिक साटेर गरिरहेछौँ त, होइन? कस्तो भने त्योबाट अलिअलि विकृति नभएका होइन, अलिअलि सबैले गरेका छन्, अलिअलि आँखा चिम्लिँदा नि कस्तो भन्दा आँखा चिम्ली हुँदाखेरि सबैले स्वाभाविक रूपमा भएका छन्, काहीँ काहीँ दुःखद घटना नि भएका छन्, नभएका होइन।
अलिअलि कि अलि धेरै कि? किन भन्दा हो, गोली चलेको अवस्था छ, अनसन बसेको अवस्था छ, गोली चलेको अवस्था छ, अनसन बसेको अवस्था छ, कति ठाउँमा तपाईँको क्षेत्रीय अधिवेशनै भएको छैन।
तर कस्तो भने होइन, कतिपय दुःखद घटना, तर ती कुरा सुन्नु न, म बोल्दैछु, ती कुराहरू हाम्रो मेकानिजमले, हाम्रो पार्टीको सङ्गठनको नियम अन्तर्गत, काङ्ग्रेसको विधान अन्तर्गत, त्यो मेरो कुरा सुन्नु न, विधान अन्तर्गत कसैले अधिवेशनको बारेमा कसैले पनि अब्जेक्सन गरेको त मैले सुनिनँ, न तपाईँले सुन्नुभयो कि होइन?
ए, गोली चलेको पनि कङ्ग्रेसको विधान अन्तर्गत। अनि अनसन बसेको छ पार्टी कार्यालयमा सानेपामा अनसन बसेको चाहिँ।
बुझेँ त मैले भने अलिअलि काम गर्दा सामान्य त्रुटिहरू त भएका छन्, त्यो विगतमा नि हुन्थ्यो। हाम्रो विगतको अधिवेशनहरूमा पनि दुई चारवटा क्षेत्रको अधिवेशन नभएर अधिवेशन भएको घटनाहरू छ, होइन? त्यस्ता हुन्थ्यो। यसलाई अलिकति गलत ढङ्गले अलिक बढी भयो, स्वाभाविक हो, होइन? या कम भयो, त्यो नाप्ने मिसिन छैन, होइन? नाप्ने मिसिन त छैन, होइन? कम भयो बढी भयो, तर स्वाभाविक रूपमा यस्ता घटना हुन्थ्यो। तर यसलाई न्यूनीकरण गर्नुपर्छ, होइन? हामी त राम्राका लागि हो नि, काम गर्दाखेरि त केही मात्रामा समस्याहरू त हुन्छ, त्यसलाई सुधार गर्दै लाने हो, होइन? हामी एक्लै त पर्फेक्ट कोही पनि छैन, होइन? बिस्तारै सुधार गर्दै यी कुराहरूलाई चाहिँ हामीले परिष्कृत गर्दै अगाडि लानुपर्छ। यो हाम्रो समस्या हो, हाम्रो काङ्ग्रेसको यो सबै हाम्रो समस्या, हामीभित्रै समस्या समाधान गरेर अगाडि बढ्नुपर्छ।
यस्तो देखियो। हुन त कङ्ग्रेस प्रजातान्त्रिक हुन त कङ्ग्रेस प्रजातान्त्रिक विधि नीतिलाई मान्छ भन्छ, तर आफू अनुकूलको व्याख्या पनि कङ्ग्रेसले गर्छ। त म आउँछु तपाईँसँग डेभिड, तपाईँलाई कस्तो लाग्छ यो? तपाईँलाई त फेरि देउवा पक्षीय युवा नेता पनि भनिन्छ, उहाँले लगाएको आरोप तपाईँहरू स्वीकार्न सक्नुहुन्छ या स्वीकार गर्नुहुन्छ?
नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक अभ्यासमा यसको जीवनकालभरि अभ्यस्त रहेको पार्टी हो। लोकतान्त्रिक अभ्यासमा के हुन्छ भने जति मत हुन्छ त्यति मतान्तर हुन्छ, आफ्नो राय राख्न पाउँछ। नेपाली काङ्ग्रेसको लडाइँ सुरुकै दिनदेखि बीपी कोइरालाले आन्दोलन थाल्दै गर्दा पनि नेपाली काङ्ग्रेसको लडाइँ भनेको expression of freedom, freedom of expression, तपाईँले आफ्नो मत जाहेर गर्नका लागि हो। आजको दिनमा नेपाली काङ्ग्रेसले आफ्नो नेता कस्तो छान्ने भन्ने विषयमा आफ्नो स्वैच्छिक मत जाहेर गर्दछ र जाहेर गर्दछ।
त्यो जाहेर गर्न सक्ने अवस्था ओडादेखि माथिसम्म आइपुग्दाखेरि त्यो अवस्था छ?
त्यही भएर म भन्दैछु तपाईँलाई, जस्तो हामी अहिले महाधिवेशन प्रतिनिधि, आदरणीय दाईहरू पनि महाधिवेशन प्रतिनिधि आफ्नो जिल्लाबाट वडै तहबाट लडेर प्रतिस्पर्धा गरेर उहाँहरू निर्वाचित भएर आउनुभएको छ। म पनि त्यही प्रक्रियाबाट सहभागी भएर आएको एउटा महाधिवेशन प्रतिनिधि हुँ। मैले भन्न खोजेको विषय के हो, लोकतान्त्रिक अभ्यासमा कतिपय ठाउँमा मत भिन्नताहरू हुन्छन्, कतिपय ठाउँमा तपाईँ र मेरो सोच कुनै एउटा मुद्दालाई बुझ्ने सोच फरक हुनसक्छ। तपाईँले कुनै मुद्दालाई आफ्नो तरिकाले व्याख्या गर्न सक्नुहुन्छ, तर मेरो बुझाइ तपाईँभन्दा अलिक फरक हुनसक्छ र म आफ्नो तरिकाले व्याख्या गर्न सक्छु। यो भइदिएको के हो भने एउटा विषयवस्तुलाई आफ्नो ढङ्गले बुझ्ने परिपाटीले गर्दा लोकतान्त्रिक अभ्यासमा मत भिन्नताहरू बाहिर जाहेर हुँदै गर्दा त्यो कुरालाई तपाईँहरू जस्ता
तपाईँले कति सरल तरिकाले त्यसलाई प्रस्तुत गर्न खोज्नुभयो देवीजी, तपाईँले एकदम सरल ढङ्गले यसलाई प्रस्तुत गर्न खोज्नुभयो, तर त्यति सरलता त थिएन कङ्ग्रेसको।
मिडियाकर्मी साथीहरूले यसलाई अझ बढी
यति लामो समय रोकिँदै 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 अन्तिम समयमा कानुनी व्यवधान आउन लाग्दाखेरि महाधिवेशन हुँदैछ, अब गर्नै पर्ने अवस्थामा तपाईँको हिजो अस्तिसम्म सानेपामा तपाईँहरूको चाहिँ धरना थियो, गोली चलेको थियो सर्लाहीतिर, अरू ठाउँमा यति धेरै समस्या त थियो। त्यो चाहिँ मैले भन्न खोजेको चाहिँ पार्टी सभापति एवं प्रधानमन्त्रीको सचिवालय नै हस्तक्षेप गर्यो भनेर एकजना अहिलेका माननीय भन्दै हुनुहुन्थ्यो एउटा सञ्चार माध्यममा, त्यस्तो अवस्था हो।
नेपाली काङ्ग्रेस पार्टीको जीवनमा फेरि यो तपाईँको प्रश्नसँग जोड्दै म के भन्न चाहन्छु भने अहिलेको यो विषम परिस्थितिबाट नेपाल अहिले गुज्रिरहेको छ। हामीले एउटा विश्वासका साथ जनमत दिएको पार्टीले पटक पटक संविधान जस्तो यो तपाईँको संसद जस्तो गरिमामय सदनको हत्या गरिसके पश्चात नेपाली काङ्ग्रेसले आफ्नो आन्तरिक जीवनलाई व्यवस्थापन, घरेलु जीवनलाई कसरी प्रखर ढङ्गले व्यवस्थापन गर्ने पाटो एकातिर थियो भने त्योभन्दा मूल जिम्मेवारी मुलुकमा जुन यो संसद विघटन भइसके पश्चात मात्र नभइकन त्योभन्दा अगाडि सङ्क्रमणकालीन अवस्थामा मुलुक फसिरहेको, खास गरिकन स्वास्थ्य लगायतको विभिन्न ओम्नी प्रकरणदेखि लगाएर यावत प्रकरण तत्कालीन गभर्मेन्टमा म जोड्दैछु
यो त यसभन्दा अगाडिको सरकारका विषयमा उठेका आरोपहरू थिए, तर यसपछि अहिले देउवा नेतृत्वमा आइसकेपछि पनि त परिवर्तन खासै देखिएको छैन नि त।
म जोड्दैछु तपाईँको प्रश्नमा जोड्दैछु। मैले भन्न खोजेको विषय के हो भने मुलुकको अभिभारालाई जुन सबल ढङ्गले तत्कालीन अवस्थामा तत्कालीन सरकारले जुन म्यान्डेट, अभूतपूर्व म्यान्डेट पाएर आएको थियो, थम्पिङ मेजोरिटी पाएर आएको सरकार थियो नि त, उसले गर्न नसके पछाडि यावत कुराहरूमा मनोमानी ढङ्गले सत्ता सञ्चालनदेखि लगेर सबै कुरा मुलुकलाई नै एउटा भड्खालोमा फाल्ने, अन्तर्राष्ट्रिय सम्बन्ध बिगारेको अवस्थादेखि लगेर विदेशी शक्तिका पपेटहरूलाई यहाँभित्र भित्राउनेदेखि लगेर यावत कुराहरू त हामीले छर्लङ्ग देख्यौँ नि। तपाईँहरू जस्ता मिडियाका साथीहरूले बाहिर ल्याउनु भयो त्यस्ता विषयहरू र त्यो सँगै
कङ्ग्रेस सभापति देउवा सरकारमा आइसकेपछि त्यसको परिवर्तनको आवाज हामीले कसरी गर्ने त, कहाँ पाउँछौँ हामीले?
नानी त्यो सँगै म कुरा जोड्दैछु। त्यो भइसकेपछि त्यति मात्र नेपाली काङ्ग्रेसले आफ्नो आन्तरिक घरेलु जीवनलाई मात्र व्यवस्थापन गर्ने विषयसँग मात्र सम्बन्धित जिम्मेवारी थिएन। पार्टीको के अरे मुलुकको पनि एउटा जुन अस्तव्यस्त रहेको मुलुकको यो राजनैतिक व्यवस्था छ, यसलाई पनि व्यवस्थित ढङ्गले अगाडि सञ्चालन गर्दै कसरी लानुपर्छ भन्ने यो दुईटै अभिभावक सँगसँगै नेपाली काङ्ग्रेसको काँधमा अहिले छ। त्यस कारणले गर्दा अलिकता पर धकलिएको जस्तो नेपाली काङ्ग्रेसको अधिवेशनको सन्दर्भ देखिएको हो। किनभने यो बिचमा अर्को कुराहरू पनि छ, पार्टीलाई विभिन्न दलहरू नेपाली काङ्ग्रेसभित्र समायोजन पनि भएका छन्। त्यो आन्तरिक जीवनलाई कसरी व्यवस्थापन गर्ने, घरेलु जीवनलाई कसरी व्यवस्थापन गर्ने र महाधिवेशनतर्फ उन्मुख हुने भन्ने विषय आजको दिनमा तपाईँले यसो प्रश्न हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको अहिले वर्तमान सभापतिलाई प्रश्न अधिवेशन गर्दैन, अधिवेशन गर्नै सक्दैनन् भनेर आन्तरिक पार्टीभित्र पनि आवाजहरू नउठेका त होइनन् नि। तर देउबा एउटै कुरामा अडिग के हुनुभयो, अधिवेशन टाइममै हुन्छ, तपाईँहरू अधिवेशनको प्रक्रियामा जुट्नुहोस् भनेर भनिरहनु भयो, भनिरहनु भयो, लागिरहनु भयो। र फलस्वरूप आज हामीले देखिरहेका छौँ संवैधानिक सङ्कट भन्ने विषय त एउटा सृजनात्मक रूपमा देखियो होला, तर त्यसको समाधानको पाटो पनि सँगसँगै वर्तमान केन्द्रीय कार्य समिति, यसको अर्थ सभापति देउबा मात्रै यसमा चाहिँ जिम्मेवार हुनुहुन्न, सम्पूर्ण नेपाली काङ्ग्रेसको सिङ्गो केन्द्रीय समिति अहिले चाहिँ के भएछ भने एक ढङ्गले एउटा महाधिवेशनलाई दिशाबोध गर्नु उन्मुख।
आचार्यज्यू, सभापति जिम्मेवार कतिको हुनुहुन्छ?
उहाँको यो एक वर्ष कार्यकाललाई यो 5 वर्ष कार्यकाललाई समीक्षा गर्ने हो भने उहाँको नेतृत्वमा हुँदा न भातृ संस्था, न शुभेच्छु संस्था, न कसैको अधिवेशन भएको छ, लथालिङ्ग छ, तदर्फवासमा चलाइया छ, आफ्नो अगाडि पछाडि टिके प्रथा छ, आफूसँग पछाडि हिँड्ने भिड जम्मा गरेर अनि पार्टी सङ्गठनलाई कब्जा गर्छु भन्ने मनोदशा चिन्तनमा पनि उहाँको यो दोस्रो कार्यकाललाई कसरी म पुरा गर्छु त भन्दा यस्तै भिडहरू म पछाडि राख्छु, निर्वाचनबाट स्वस्थ निर्वाचनबाट छोडिदिँदै गर्दा त स्वतन्त्र मान्छे आउँछ, त्यो भोलि आफ्नो काबुमा नआउन सक्छ, आफ्नो सहयोगी नआउन सक्छ भनेर डराएर उहाँ लुकेर चाहिँ के अरे तदर्फ माध्यममा रमाउनु भएको छ।
अह अह टिके प्रथा प्रथा अह अह
न कुनैको अधिवेशन छ, त्यति मात्रै होइन न पार्टीको भातृ संस्थाले पूर्ण, न कुनै के अरे पार्टीको विभागले पूर्णता पाएको छ, होइन।
अह पछिल्लो टाइम त भातृ सङ्गठन विभागलाई त उहाँले पुरा गर्ने अथवा त्यसलाई व्यक्ति व्यक्ति छानेर टीका त लगाएको अवस्था थियो नि त।
त्यसैले उहाँको कार्यकाल अब है कति लाउनुभयो, कति लाउनुभयो, कति लाउनुभयो, विधान उहाँले विधानभन्दा बाहिर गएर सयौँ मान्छेलाई विधान विधि नियमावलीभन्दा बाहिर त्यसलाई चाहिँ धुजा धुजा पारेर, जबकि उहाँ विधानले के भन्छ भने निर्वाचित भएको 6 महिनाभित्र पदाधिकारी र विभागलाई पूर्णता दिने भन्छ होइन।
अह दिनुपर्छ।
उहाँ 5 वर्ष उहाँको वैधानिक कार्यकाल 4 वर्ष सिद्धिएर केन्द्रीय समितिको एक कार्यकाल पनि थप गरेर अनि त्यसपछि अनि नेपालको संविधानले दिएको 6 महिनाको सुरुवात भएपछि उहाँले विभाग गठन गर्नुभएको छ।
6 महिना भएको पछि भइसकेपछि अह
विभागमा लिएका मान्छेको प्रकृति हेर्नुहोस्। अनि यो के हो भने जसरी भए पनि 14औं अधिवेशनमा आफू पुनः जसरी भए पनि सभापति बन्नुपर्छ, त्यसका लागि मैले के के गर्नुपर्छ त भन्दा उहाँ नाङ्गो रूपले उहाँले उहाँले बनाएका विधानहरू, उहाँले के अरे विभागहरू, उहाँले बनाएको भातृ संस्थाको गतिविधि, शुभेच्छु संस्थाको गतिविधि, विदेश स्थित जनसम्पर्क समितिको गतिविधि हेर्नुहोस्, होइन।
अह
त्यसैले यो क्रियाशीलको देखिएको चाहिँ के अरे समस्या हेर्नुहोस्। तपाईँको जिल्लाबाट सिफारिस भएर आएको छैन, यहाँबाट त्यतिकै नाममा क्रियाशील गएको छ, एउटाको नाममा अर्को गएको छ। यो त सरासर पार्टी कब्जा गर्ने, जसरी पनि पार्टी कब्जा गर्ने मनोदशा वर्तमान पार्टी सभापतिको नेतृत्वमा देखियो। त्यसैले हाम्रो मनसाय के हो भने शेरबहादुर देउवा नेपाल विद्यार्थी सङ्घको दोस्रो कार्यकालको सभापति हो, उहाँको आफ्नै इतिहास गौरव छ।
अह
उहाँ 5-5 पटक प्रधानमन्त्री पनि हुनुभयो, तर उहाँले पनि फेरि फेरि पद के का लागि उहाँले साथीले बल पास गर्नु पर्दैन।
तपाईँले भन्न खोज्नु भएको चाहिँ सानेपाबाट पार्टी चल्नुपर्छ विधि अनुसार बुढा नीलकण्ठबाट चल्यो।
त्यसैले उहाँको उहाँले चलाउनु पर्ने सानेपाको कार्यालयबाट उहाँले बुढानीलकण्ठबाट चलाउन सुरु गर्नुभयो। सँगैमा उहाँ कस्तो रूपमा पनि देखिनुभयो पछिल्लो पटक भने उहाँ त सम्मानित भइसक्नुभयो बाबा, फेरि के का लागि त भन्दा फेरि के का लागि उहाँ लागिरहनु भएको छ भने त्यहाँभित्र कुछ छ, उहाँले जसरी उहाँ केही छ, उहाँले जसरी पनि जसरी भए पनि म जित्छु, मेरो नेतृत्वमा बाघ अर्को सम्भव छैन।
कुछ छ, केही छ,
के अहिलेको वर्तमान सत्ता काङ्ग्रेसको बलमा आएको, दुईवटा पार्टी झगडा गरेर सत्ता आएको होइन,
त्यो त ओली र प्रचण्डको टक्कर पछाडिको परिणामको यो सरकार हो।
यस आएको होइन। अब यो चिट्ठा यद्यपि मान्छेको चाहिँ के अरे हामी पूर्वीय दर्शनमा हामी अलिकति धर्ममा पनि विश्वास गर्ने, कर्ममा भएको चिज प्राप्त गर्ने भन्ने होला, तर कर्ममा हो भन्दैमा त्यसलाई चाहिँ के अरे यो राजनीति जस्तो विषयमा खेलाची गर्न मिल्दैन। र उहाँको पार्टीको लागि दिनुपर्ने समय, उहाँको योग्यता, उहाँको क्षमता इनफ भएको छ। अब उहाँले बल अर्कोलाई बल पास गर्ने हो र त्यो कुरामा देशभरका जिम्मेवार महाधिवेशन प्रतिनिधि साथीहरू भृकुटी मण्डपमा जम्मा भइसक्नु भएको छ। त्यो 27 गतेको निर्वाचनबाट हामी त्यसको परिणाम देख्छौँ।
काफ्लेज्यू, अहिले त तपाईँले देउवा र सिटौला एउटै पक्षमा हुनुहुन्छ, हेर्नु त कति छरपष्ट रहेछ काङ्ग्रेसको सङ्गठनात्मक परिस्थिति।
होइन, कस्तो भने काङ्ग्रेसको प्र्याक्टिस गर्दा हाम्रो पार्टी विगतमा फुटेकोदेखि लिएर हाम्रो पार्टीमा विगतमा योभन्दा पहिलाको कार्यकाल,
तपाईँ उहाँको आरोपमाथि तपाईँ कतिको सहमत हुनुहुन्छ?
सुन्नु न, मेरो कुरा सुन्नु न, यी घटनाहरू धेरै घटनाहरू भएका छन्। सानेपामा अनसन बस्दाखेरि मैले टाउको फुटेको होइन, घटना भएका छन्। तर त्यो घटना सानेपामा अनसन बस्दा मेरो टाउको फुट्यो, एकजना कोही पनि केन्द्रीय समितिमा त्यो आवाज उठेन होइन। यो हरेक कुरालाई पक्ष विपक्षको दृष्टिकोणले हेर्नुहुन्न कि मेरो कुरा चाहिँ मेरो कुरा चाहिँ आदरणीय नेता हुनुहुन्छ मनोज दाई, उहाँको कुराभन्दा के थोरै फरक हो भने त्यसलाई चाहिँ हामीले सबै कोणले पक्ष विपक्षले हेर्नुहुन्न।
हिजो अस्तिसम्म अलिक धेरै फरक थियो, आज चाहिँ अलिक थोरै फरक भएको छ, किनकि तपाईँहरू अहिले सभापति र सिटौला पक्ष एकै ठाउँमा छ।
होइन होइन, गलत कुरा ए होइन होइन, कहाँ त्यसरी तपाईँ त्यसरी भन्नुहुन्छ, म यसरी भन्छु भन्ने आफ्नो कुरा हो।
कसरी भन्नुहुन्छ?
कस्तो भने अहिले हामी हिजो नेपाली काङ्ग्रेसभित्र यस्ता समस्याहरू भए, विभिन्न समस्या छन् नि त काङ्ग्रेसभित्र त विभिन्न छैन, पक्ष विपक्ष नै हो नि त काङ्ग्रेस त। काङ्ग्रेसभित्र त आन्तरिक सङ्घर्ष आन्तरिक पक्ष विपक्ष एजेन्डामा हरेक कुरामा हुन्छ नि, त्यो स्वाभाविक हो। तर केमा सङ्गठनको बेसमा हो कि नेतृत्वको प्रतिस्पर्धामा, सबै एउटै आँखाले हेरेर हुन्न, यो केस्रा केस्रा हेरिदिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
कस्तो केस्रा केस्रा भन्दा चाहिँ तपाईँ अलिकति कुटनीतिक रूपमा जवाफ दिइरहनु भएको छ। तपाईँ अलि पहिलाको तपाईँको सवाल जवाफ र आज अलि फरक पाइरहेको छु मैले।
होइन होइन होइन,
हुन त केशवप्रसाद सिटौला र अहिले वर्तमान पार्टी सभापति शेरबहादुर देउवाबीच एक किसिमको प्यानल बनेको छ, त्यसकारण तपाईँको जवाब त्यस्तै आइरहेछ। अझ स्पष्ट पारिदिनुहोस् न, उहाँको आरोपमाथि तपाईँले स्पष्ट पार्न अलि चाहनु भएन कि?
कस्तो मैले भने प्रश्न भयो, तपाईँले सोधेको जस्तै गरी एन्सर दिन्छु है त। विगतमा नि यस्ता घटना भएको हुन्, योभन्दा पहिलाको कार्यकाल 5 वर्ष नेविसङ्घ बनेको होइन, योभन्दा पहिला पनि आवाजहरू यस्ता आएका छन्, नेविसङ्घ बन्यो, म पनि नेविसङ्घको महामन्त्री भएर रिटायर भएको 5 वर्षसम्म। पहिला पनि विभागहरू बन्दाखेरि घटी बढी हुन्थ्यो, पहिला नि द्वन्द्व हुन्थ्यो, पहिला चाहिँ द्वन्द्वै हुँदैन थियो भने द्वन्द्व हुन्थ्यो।
होइन कुन्दनजी, अझै तपाईँ
तर सुन्नुहोस्, यसको अर्थ सधैँ द्वन्द्व हुनुपर्छ भनेको होइन, म भन्दैछु त, यसको अर्थ सधैँ द्वन्द्व हुनुपर्छ भनेको होइन। यो द्वन्द्वको समाधान त्यही मेरो कुरामा आउँदैछ, मेरो कुरा भन्न दिनु होइन, यो सबै द्वन्द्वको निराकरण गर्न त्यही त मनोज दाई, म, डिबिजी, हामी सबैले मिलेर काङ्ग्रेस चलाउनुपर्छ।
म दिन्छु तपाईँले दिन्छु।
हाम्रो दृष्टिकोण राम्रो हुने, हामी चाहिँ पक्ष विपक्ष किन भइरहने, काङ्ग्रेस सुधार्ने उन्मुख त हुने हो। सुन्नुहोस्, हामी त काङ्ग्रेस सुधार अधिवेशनको प्रति होइन, सुधार्ने त हो।
आज बिहानदेखि अहिलेसम्म हेर्दाखेरि पक्ष विपक्ष त करिब करिब एक दर्जन जति भयो।
हजुर
एकैछिनमा एउटा समूहबाट, एकैछिनमा अर्को समूहबाट, एकैछिनमा अर्को समूहबाट, कति धेरै पक्ष विपक्ष त यही आजको लगभग 6 घन्टाको बिचमा देखियो भनेपछि मैले अलिकति बुझ्न सकेँ, काङ्ग्रेस हो है, कङ्ग्रेस हो है।
हजुर हो, त्यस्तो हजुर। काङ्ग्रेस त सुन्नु न, काङ्ग्रेस त हो, काङ्ग्रेसभित्रको होइन त, कङ्ग्रेसभित्रको प्रतिस्पर्धा होइन, कङ्ग्रेसभित्रको म सुन्नुहोस्, हामी तीन पक्षका, सुन्नुहोस्, तीन पक्ष, उहाँ जुन प्रक्रियाले महाधिवेशन प्रतिनिधि भएर आउनुभयो, म जुन प्रक्रिया आएँ, उहाँ जुन प्रक्रियाले आउनुभयो र अरू अरू देशबाट जुन प्रक्रियाले आउनुभएको छ, एउटै सुन्नु एउटै प्रक्रियाबाट आएको छ।
ए त्यसो भएदेखि तीन पक्ष यो प्रक्रिया ठिक छ, यो प्रक्रिया ठिक छ।
ठाउँ ठाउँमा अलिअलि तडक भडक, अलिअलि थोर बहुत समस्या नआएका होइनन्, सुन्नु नआएका होइनन्।
मलाई अलि हजुर हजुर
क्रियाशीलको सदस्यको काङ्ग्रेसको विधान छ, विधान अन्तर्गत गरेको छ, एका दुई घटना नभएका होइन नै, भएका छन्।
होइन, अझ पनि म तपाईँलाई एउटा सवाल चाहिँ उहाँबाट जोड्छु कि कुन्दनजी,
अब त्यो सुन्नु, त्यो घटना हामी समस्याको समाधान गर्ने हो, हामीले गर्ने हो। अब सधैँ आरोप लाउँदैन हाम्रो पुस्ताले, अब समस्याको समाधानतिर अगाडि बढ्ने हो।
होइन मैले भन्न खोजेँ एउटा दृष्टान्तलाई पेस गर्छु। उहाँले के भन्नुभयो भने 6-6 चोटि प्रधानमन्त्री भइसकेको व्यक्ति, सरकारको नेतृत्व गरिसकेको व्यक्ति, त्यो सँगसँगै एकचोटि पार्टीको सभापति उहाँले नेतृत्व गरिसकेको व्यक्ति, तर उहाँले पार्टीको उहाँको समय सकिएपछिको भातृ सङ्गठनको त्यसरी विभागको कसरी उहाँले चाहिँ परिपूर्ति गर्नुभयो, यसलाई तपाईँ मान्नुहुन्छ?
सुन्नु न, मैले भने नि हालेँ, त्यही त भने, त्यो मैले विगतमा हुन्थ्यो, अहिले नि हुनुपर्छ होइन, यो सचिँदै जानुपर्छ। यो पहिला पनि यस्ता घटनाहरू नभएका होइनन्, हेर्नुहोस् होइन, भएका छन्। विभाग योभन्दा पहिलाको कमिटीमा पनि गठन गर्दा 1-1.5 वर्ष 2 वर्ष विधानभन्दा माथि गठन गरेकै हो होइन, नभएको होइन। तर यो कुरा सुधार्नु पर्यो नि त। समस्या भयो कि समस्या भयो, तर सुधार्नु पर्यो नि, त्यो हामीले सुधार्ने हो भन्ने त मैले, अब हामीले सुधार्ने हो।
अपेक्षा अझै सकारात्मक, अझै पनि सकारात्मक अपेक्षा छ है, अझै पनि छ है, सकारात्मक अपेक्षा अझै पनि छ है, तपाईँ देउवामाथि नै छ।
हजुर हजुर, हुँदैन त। हामी सुन्न, हामीले 65-63 सालको आन्दोलनमा जङ्गलमा बसेर माओवादीले भरुवा बन्दुक पड्काएर गणतन्त्र आयो होइन, हामीले नारायणहिटी अगाडि नारा लाएर जनमत सङ्ग्रह, कुकुर अभिनन्दन, राजतन्त्रको बस चलाएर आएको। हाम्रो सुन, हाम्रो पुस्ता भनेको तपाईँले आरोप नलाउनुहोस् यसरी। हाम्रो पुस्ता जीवनसँग राजनीतिक साटेर आएको पुस्ता हो हाम्रो पुस्ता।
तर अघि दिउँसो मात्र प्रकाशमान सिंह, अहिले दिउँसो मात्रै प्रकाशमान सिंह भन्नुहुन्थ्यो कि कम्युनिस्टका सन्तानहरूलाई बोक्नको लागि अब कङ्ग्रेसले त्यस्तो नेतृत्वलाई बोक्नु हुँदैन।
हामीसँग त्यति कन्फिडेन्स छ होइन, त्यति कन्फिडेन्स छ हामीसँग। चितवन घटना गलत भएको दोहोरिँदैन अब काङ्ग्रेसमा, हामी दोहोऱ्याउन दिँदैनौँ, गलत भएकै हो। काम गर्दा कहिलेकाहीँ गलत हुन्छ, तर अब दोहोरिँदैन काङ्ग्रेसभित्र यो घटना भएकै हो
तर पाँच दलीय गठबन्धन अझै पनि पाँच दलीय गठबन्धन अझै पनि सरकारको एकदम निर्वाचनसम्मको गठबन्धन हो भनिरहेछन्।
होइन। त्यो त भन्ने सुन, नेपालको राजनीतिमा अझै हाम्रो पूर्व प्रधानमन्त्री ओलीले त सूर्यलाई भोट हाल्नुहोस् सबैलाई चन्द्रमा लगिदिन्छु भन्न बेर लाउनुहुन्न, यस्तो कुरामा।
ए भन्न पाइन्छ? होइन, अहिले ओली त अहिले बालकोटमा हुनुहुन्छ, अहिले सिंहदरबारमा भएका कम्युनिस्टहरूसँग
तर सुन्नु न, कन्टेन्टमा सुन्नु, शेरबहादुर दाइले म खान्न भन्नुभएकै हो प्रधानमन्त्रीको हकमा, म सुन्नु खान्न।
अहिले मैले भन्न खोजेको हो।
अहिलेको प्रधानमन्त्री, काङ्ग्रेसको प्रधानमन्त्रीको जिम्मेवारी संविधानको संरक्षण गर्ने र निर्वाचन, तीन तहको निर्वाचन।
तीन तहको निर्वाचन
अहिले सुन्नु, अहिले अरू काङ्ग्रेसको जिम्मेवारी होइन, हामीलाई त हेर्नु, हामी त जान्नौँ भनेकै त हो, होइन होइन।
अझै पनि तपाईँले प्रश्न पार्नु भएन। गठबन्धन दल सरकारभित्र भए होइन,
अहिले त संविधान त जोगाउनु पर्यो नि, देशको संविधान हामीले ल्याएको गणतन्त्र जोगाउनु पर्दैन।
मैले त्यो पनि माने काफ्लेज्यू, मैले त्यो पनि माने, तर मैले भन्न खोजेको चाहिँ यो अहिले सरकारभित्र रहेका 5 दलका गठबन्धनका नेताहरूले आगामी 3 तहको निर्वाचनसम्मको गठबन्धन भनेको त फेरि पनि त
अनि गठबन्धन भनेको कब्जा गर्ने होइन नि त, गठबन्धन भनेको निर्वाचन गर्ने हो।
कम्युनिस्टहरूसँग फेरि पनि मिलेर जाने हो।
गठबन्धन भनेको संविधान को संरक्षण गर्ने निर्वाचन, गठबन्धन भनेको कब्जा गर्ने नभन्नु न।
होइन, मैले त्यसो भन्न खोजेको होइन।
गठबन्धन त नेपालको संविधानको पालना गरेर बनाउनु पर्यो नि त सरकार, त्यो गर्नलाई त संविधान संरक्षणको लागि हामीले होइन नि त, सर्वोच्च अदालतले हो कि भन्नु। तपाईँ हेर्नु त ओलीले गरेको हेर्नु त, मेरी आमा त्यस्तो कुरा सबै बिर्सिनुहुन्छ, सबै तिलाञ्जली गयो, बारम्बार संविधान च्यातेको होइन।
होइन, मैले अहिले ओलीको
त्यो बेला काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी त्यसमा नउभिने।
त्यो त आगामी, अब त्यो त आगामी निर्वाचनको परिणामले देखाउँछ कसलाई कुन स्थानमा राखिदिने र कसलाई कुन स्थानमा राख्नुपर्छ भन्ने कुरा त जनताले जनमतबाट देखाउँछन्।
हजुर हजुर,
मैले भन्न खोजेको यो गठबन्धनको सवालमा अझै पनि पार्टीभित्रको तपाईँहरूको यो अधिवेशनको चुनावी रणनीति बनेको छ। यो गठबन्धन सन्दर्भमा कम्युनिस्टहरूलाई बोक्ने कि नबोक्ने भन्ने सन्दर्भमा पार्टीका तपाईँका सभापतिका उम्मेदवारले बोलिरहेका छन्।
त्यो विषय मलाई थाहा भएन, त्यो विषय यो मैले होइन, यो विषय मलाई जो आदरणीय मेरो नेताले भन्नुहुन्छ उहाँलाई सोध्नु, यो मेरो विषयवस्तु नै होइन, यो काङ्ग्रेसको विषयवस्तु होइन, मेरो विषयवस्तु नै होइन।
ए, थाहा भएन? दिव्यजी थाहा छैन है? त्यसो भए तपाईँलाई पनि थाहा छ कि थाहा छ?
अब यसलाई यसरी बुझौँ, यसलाई कसरी बुझौँ भन्दा समीकरण बन्ने र भत्कने प्रक्रिया जसरी पार्टीको आन्तरिक जीवनमा रहन्छ, सरकार गठबन्धन र सरकार सञ्चालनका विषयमा पनि मुद्दा मिल्दै गर्दा एक ठाउँमा आउने, कन्भर्ज हुने र मुद्दा विखण्डन हुँदै गर्दा, मुद्दा नमिल्दै गर्दा डाइभर्जेन्ट हुने भन्ने यो स्वाभाविक राजनीतिक प्रक्रियामा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले नै अब जसरी नेताहरूले व्याख्या गरिराख्नु भएको छ, एउटा समझदारी निर्माण गरेर नेपालको राजनीतिक कोर्सलाई अगाडि बढाउन खोजिराख्नु भएको छ, त्यो ढङ्गले बढ्ने कुरातिर हामी चाहिँ कति सचेत रहने या नरहने भन्नेतिर एकातिरको पाटो रह्यो भने अर्कोतिर हामीले बुझ्ने के हो भने समझदारी जतिखेरसम्म बन्छ त्यति बेलासम्म यो गठबन्धन रहन्छ र त्यस पश्चात पनि नेपाली काङ्ग्रेस यस्तो दल हो जुन दलले हरेक पटक भविष्यको राजनीतिक दिशा कसरी बोध गर्ने र कसरी दिशाबोध गराउने भन्ने सन्दर्भमा सचेत रहेर मिहिन ढङ्गले छलफल गरिन अगाडि बढ्छ।
म यही जोड्छु, अहिले मनोजमणि आचार्यजीले भन्दै हुन्थ्यो कि अधिवेशनको सुरुवाती चरणमा, तल्लो तहको अधिवेशनको सुरुवाती चरणदेखि नै हस्तक्षेप भयो, त्यो त छँदैछ, त्यसको त सवाल जवाफ हामीले थोर बहुत गऱ्यौँ। पार्टी सभापति देउवाले भातृ सङ्गठनको अवस्था कस्तो पारिदिनु भएको थियो, त्यो सँगसँगै विभागको कुन समयमा आएर विभाग पुरा भए, विभाग पुरा हुँदा कस्तो तरिकाले पुरा गरियो, परिपूर्ति गरियो, भर्ती गरियो, त मान्नुहुन्छ?
आदरणीय दाईको विचारलाई सम्मान गर्दै मेरो दृष्टिकोण के राख्न चाहन्छु यो विषयमा भने शेरबहादुर देउबा यो 13औं महाधिवेशनबाट सभापति चयन भइसके पश्चात कति एक्सन ओरिएन्टेड भएर काम गर्नुभएको विषय हेर्नु भएको छ।
जस्तै?
नेवी सङ्घको महाधिवेशन भयो, जबकि 8-9 वर्ष नेवी सङ्घको महाधिवेशन हुन सकेका थिएन। सबैभन्दा पहिला महिला सङ्घको महाधिवेशन भयो, नेवी सङ्घको महाधिवेशन भयो, त्यसै गरी यो के अरे शिक्षक सङ्घको महाधिवेशन भयो, लगायतका महाधिवेशन निरन्तर। शेरबहादुर देउबाको एउटै चाहना के थियो भने भातृ संस्था, किनभने उहाँ आफै नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भएर काम गरिसकेको त्यो संस्थाको गरिमा बुझ्नुभएको हुनाले सबैभन्दा पहिला नेवी सङ्घको अधिवेशन गर्छु भनेर त्यही नेवी सङ्घको अधिवेशनबाट आदरणीय कुन्दन दाई, उहाँ हाम्रो चाहिँ आदरणीय मनोज दाई सभापतिको उम्मेदवार हुनुहुन्थ्यो, दाई महामन्त्रीको, म आफै उपाध्यक्षको उम्मेदवार थिएँ, म पराजित भएँ, दाई पराजित हुनुभयो, दाई जित्नुभयो होइन। त्यस कारणले गर्दाखेरि यसो हेर्दै जाँदा कति एक्सन ओरिएन्टेड उहाँले, किनभने नर्सरी बनाउँदै गर्दा नर्सरीमा हामीले मलजल गर्न सकेनौँ भने मातृ पार्टीमा त्यसको प्रभाव त्यति रहँदैन, अथवा मातृ पार्टीले जुन ढङ्गले कार्यविधि सञ्चालन गर्नुपर्ने त्यसमा थप बल पुग्दैन भन्ने कुराको दृष्टिकोण उहाँमा एकदमै त्यो सबल ढङ्गले रहेको देखिन्छ र लगातार उहाँले चाहिँ अधिवेशन गर्दै जानुभएको थियो। तर पछि के भइदियो भने पार्टीको आन्तरिक जीवनमा नेताहरूबिच, सुन्नुहोस्, म आउँदैछु, नेताहरूबिचमा असमझदारीकै मुद्दाहरूमा बढ्दै गइसके पश्चात जस्तो अर्को कुरा भनौँ, जस्तो तपाईँले दोस्रो प्रश्नको दोस्रो अंशमा के भन्नुभयो भने जस्तो विभाग गठन गर्ने सन्दर्भदेखि लगेर भातृ संस्थालाई पूर्ति गर्नेदेखि लगेर यी यावत विषयहरू छन् नि, यावत विषयहरूमा पनि तपाईँले कतिको ख्याल गर्नुभएको छ, आदरणीय सभापतिज्यूले शेरबहादुर देउबाज्यूले पटक पटक आफूसँग समकालीन नेता रामचन्द्र पौडेल अथवा खेमागत रूपमा भने अरू खेमालाई उहाँले बारम्बार भनेको छ नाम पेस गर्नुहोस्, नाम पेस गर्नुहोस्, भातृ संस्था निर्माण गर्नु भन्दै गर्दा पनि घरि चाहिँ भागभन्डाको लागि चाहिँ किचपिच गरिराख्ने, घरि यो भएन, घरि ऊ भएन, घरि यो भएन।
होइन, त्यो त देखियो, त्यो देखियो, त्यो त भागभन्डामा। पक्कै पनि।
सभापतिलाई असफल बनाउने, घेराबन्दीमा पार्ने, अनेकन विषयवस्तुहरूलाई नचाहिँदो ढङ्गले प्रस्तुत गर्ने जुन प्रवृत्ति त्यहाँभित्र देखियो र हाबी भयो।
पार्टी सभापति कति पटक सानेपा पुग्नुभयो पार्टी कार्यालयमा?
होइन, यो त यस्तो छ, सानेपा नानी तपाईँले भन्नुभएको प्रश्न मेरो पनि कहाँ सहमत छ भने विधिवत ढङ्गले कुनै पनि पार्टी सञ्चालन हुनुपर्छ, त्यसमा दुई मत छैन।
होइन, मैले भन्न खोजेको संस्कार कहाँबाट सुरु हुन्छ भन्न खोजेको मैले। अह
तर पार्टी कार्यालयमै गएर गतिविधि सञ्चालन गरिरहेको परिस्थिति हुँदै गर्दा हामीलाई पनि गर्वको अनुभूति हुन्थ्यो। तर विविध कारणले गर्दाखेरि उहाँले जुन पार्टी सञ्चालनको गतिविधिहरूलाई बुढा नीलकण्ठबाट सञ्चालन गर्दै गर्दा पनि पार्टीका गतिविधिहरू त सञ्चालन गरिराख्नु भएको थियो नि त।
अह
त्यो कुरालाई नजरअन्दाज गरेर अरू त्यसलाई अर्को बङ्ग्याएर बुझ्ने प्रकृति त राम्रो भएन नि त। तर जहाँसम्म पार्टी सञ्चालनको विषयमा छ, सभापति एकल जिम्मेवारी हुनुहुन्न त, यसका लागि त सबै
अह तपाईँ छातीमा डिबिजी, तपाईँ छातीमा हात राखेर भन्नुहोस् कि यो कार्यकाल तपाईँको पार्टी सभापति शेरबहादुर देउवा सफल पार्टी सभापति हो? एकदमै तपाईँ एउटा नेतृत्व भावी, तपाईँको यो आम दर्शकले हेर्दै हुनुहुन्छ, तपाईँसँग के आशा राखेका छन्, तपाईँसँग के विश्वास गर्छन्?
सफल भएर नै सभापति देउबा अहिले आफ्नो खेमाभित्र सबैभन्दा पहिला एकल रूपमा सर्वसम्मत रूपमा उहाँलाई उम्मेद्वार बनाएको हो।
तीन खेमाभित्रको एक खेमा, अझ छ खेमाभित्रको एक खेमा।
सफल भएर नै। सुन्नुहोस् सुन्नुहोस् म आउँदैछु, त्यो त पहिले यो प्रतिस्पर्धा न हो, आफ्नो गुट विचार समूह भनौँ, गुट भन्दा पनि विचार समूह एक एक ठाउँमा उभिने त रहे नै। एउटा कुरा त्यो भयो। दोस्रो कुरा, सफल भएर नै शेरबहादुर देउबाको तपाईँको चाहिँ निर्वाचनको इतिहास हेर्नुहुन्छ भने, खास गरी जनताबाट अनुमोदनको इतिहास हेर्नुहुन्छ भने 48 सालदेखि अहिलेसम्म शेरबहादुर देउबा काहीँ निर्वाचन पराजित भएको देख्नु भएको छ, जनताबाट अनुमोदन हुने कुरा काहीँ देख्नु भएको छ। 64 साल माओवादी शान्ति प्रक्रियामा आइसकेपछि त्यस्तो उभार भइरहेको माओवादीको कुनै ठाउँमा चाहिँ माओवादीको नाम लगेर मात्र कुनै एउटा पात्र उठ्दै गर्दा जितिरहेको बेला पनि सभापति देउबा दुई दुई ठाउँबाट निर्वाचित हुनुभएको इतिहास। मैले भन्नु खोजेको सफल जनताले पत्याएको नेता भएर नै उहाँ सफल पार्टीभित्र पनि हुनु भएर आज पुनः उहाँलाई सभापति बनाउनुपर्छ भनेर सबै लागिरहेका छन् नि, होइन र?
हो कुन्दनजी, हो तपाईँहरूको त अर्को राम्रैसँग बार्गेनिङ हिसाब किताब मिल्यो होइन त?
अब तपाईँलाई भन्छु, अब तपाईँले खोजेकै भाषामा भन्छु है त। म 13औँ महाधिवेशनमा मैले कृष्ण दाईलाई भोट हालेको। किन हालेको भने जित्नुहुन्छ भने हालेको होइन। यत्रो संविधान बनाउनु भयो, समूहलाई होइन, समूह अनि पछि पछि मैले कृष्ण सिटौलालाई सभापतिमा भोट हालेको।
समूहलाई हालेको, समूह इतरलाई हालेको, कसलाई त?
किन हालेको भने यत्रो संविधान बनाउनु भयो होइन, शान्ति प्रक्रियामा वार्ता गर्नुभयो होइन, सबै गर्नुभयो। ज्यानको बारेमा हामीलाई सेनाले माओवादीले कस्तो लखड्थे हामीलाई थाहा, जङ्गल गाउँतिर गए माओवादीले लखड्ने।
होइन, त्यहाँ पनि नजाउँ, अहिले त तपाईँ आफै आफै पनि लडिरहनु भएको छ।
यहाँ सुन, त्यो बेला सुन्नु न, त्यतिखेरको मैले त लामो समय त्योभन्दा पहिला नि राजनीति गर्थेँ कि म, मेरो आफ्नो कुरा भन्दैछु त, बोल्न दिनु न। गरेको कारणले गर्दा उहाँलाई मैले सभापतिमा मतदान गरेको। अब तपाईँले म उहाँभन्दा बाहिर गएको छैन, मलाई उहाँ मनपर्छ। उहाँ सधैँ नेतृत्वमा आफू प्रतिस्पर्धा गर्न होइन, अरूलाई अगाडि बढाउनुहुन्छ। यत्रो हेर्नु मन्त्री हेर्नु, राजनीतिक घोचपेच हेर्नु, सुन्नु, म मेरो कुरा स्वाभाविक हुन्छ।
तर मिठो बार्गेनिङ त गर्नुहुन्छ नि, लेना देनामा मिठो तरिकाले उहाँले मिठो तरिकाले उहाँले
तपाईँले यहाँ मिडिया किन तिन तहको बोलाउनु भयो त? हामी तिन थरीलाई किन बोलाउनु भयो?
यही प्रश्नको सवाल जवाबको लागि।
हो त्यही त स्वाभाविक त्यो हुन्छ नि त, त्यो हुन्छ कि सबै क्षेत्रमा हुन्छ।
हो हो
म भन्छु गर्नुभयो, सधैँभरि अरूलाई बनाउन लाग्नुभयो, मन्त्री पनि अरूलाई बनाउनु भयो, युवा चाहिन्छ भन्नुभयो। आज महामन्त्री प्रदीप पौडेललाई बनाउनु भएको छ, हेर्नुहोस् होइन, आफै बन्न सक्नुहुन्थ्यो नि, उपसभापति बन्नु भएको छ। त्यत्रो युवालाई प्रोत्साहन गर्नु भएको छ, युवामय काङ्ग्रेस भएको हेर्न मन छ भन्नुहुन्छ, उहाँको पछि लागेको होइन, उहाँको विचार सुन्नुहोस् है। त्यो कारणले अर्को कुरा, उहाँ अहिले शेरबहादुर देउपा र उहाँको नेतृत्वको सबै कुरा मिलेको छ।
मिल्यो।
सुन्नुहोस्, अब काङ्ग्रेस सधैँभरि जुत्ने त, सडकमा काङ्ग्रेस सधैँ जुत्ने।
ए कस्तो मिठो तपाईँले।
तपाईँले भने जस्तो आज सुन्नु, आज गोली चल्यो, सुन्नु न, आज गोली चल्यो अधिवेशनमा, अर्कोचोटि बम पड्किने बनाउनु त काङ्ग्रेस। तपाईँले भनेको काङ्ग्रेस त हामी सबैले समायोजन गर्ने, नेतृत्व 5 वर्ष चलाउने, यसरी 3 तहको निर्वाचनमा जाने भन्दा म जस्तो काङ्ग्रेसको 32,000ले हारेको, सुन्नुहोस् है, दोलखा 32,000ले हारेको जिल्ला हो, नेपालको सबैभन्दा त्यहाँको नागरिक हुँ म, भन्नु भन। हरेकचोटि दोलखामा हरेकचोटि बम पड्किन्छ, हरेकचोटि मान्छे मर्छ। सुन्नुहोस्, मैले भने अफ्ताब दाईले राम्रो गर्नुभयो भनेको होइन, तर काङ्ग्रेसको नेता हुनुहुन्थ्यो अफ्ताब दाई। अफ्ताब दाईको बारेमा कोही बोलेन, एकजना शेरबहादुर देउपा बोल्नुभयो, अर्कोजना कृष्णप्रसाद सिटौला बोल्नुभयो। सुन्नुहोस् है, गलत मेरो कुरा सुन्नु न, राजनीतिकमा सुन्नुहोस् है, यस्ता घटना त माओवादीले त्यत्रो नरसंहार गर्यो नि, उहाँले ठिक गरेको होइन।
हो ए त्यो संस्कार राइट।
तर सुन्नु न, एज अ काङ्ग्रेसको सांसद ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नेसँगै आज काङ्ग्रेसको सँग गुन्डै ल्याएर हेर्नु त कम्युनिस्टमा नेता बनाएको होइन, हेर्नु न, सुन्नु न, मैले भने होइन, मैले भनिनँ कि मेरो कुरा सुन्नु, त्यसको सही ढङ्गले एकतर्फीय ढङ्गले अनुसन्धान 7-8 वर्ष राखेर एकपक्षीय ढङ्गले पछि जब दुई तिहाईको सरकार आयो त्यहाँपछि त्यो घटनाहरू केलाउँदा काङ्ग्रेस चुप लाएर बस्नु होइन।
त्यसै मान्छेलाई भट्टामा पोल्ने व्यक्तिलाई छुटाउनु पर्छ भन्ने पार्टी सभापति चाहिँ एकदमै राम्रो हो। म आउँछु तपाईँसँग।
मेरो कुरा सुन्नु है, यस्ता कुरा काङ्ग्रेसलाई संरक्षण गर्ने कुरा पनि आफै नै रिस्क, यस्तो खेदिरहनु भएको छ तपाईँले, तर काङ्ग्रेसै हो है अफ्ताब आलम, काङ्ग्रेसको नेता हो, काङ्ग्रेसै हो होइन, काङ्ग्रेसको नेता हो होइन, त्यतिको मान्छे मुस्लिम कम्युनिटीको मान्छे, त्यो मेरो कुरा यता यता सुन्नु, त्यस्तोमा संरक्षण, मेरो कुरा सुन्नु, संरक्षण गर्ने कुरा त
होइन, मैले भन्न खोजेको कङ्ग्रेसभित्र आजको दिनसम्म पनि कङ्ग्रेसका नेताहरू आजको दिनमा पनि चप्पल नलगाइकन महाधिवेशनमा आएका नेताहरू पनि हामीले भेटेका छौँ।
सुन, काङ्ग्रेस भनेकै त्यही हो त, काङ्ग्रेस भनेको मास हो।
तर त्यहाँ त्यही महाधिवेशनभित्र करोडौँको चलखेल गर्नेहरूमा पनि देखिएका छन्।
सुन्नु हजुर,
आचार्यज्यू, सिटौला र देउवा मिलेपछि त सबै चाहिँ एउटा कुरा मिलिरहेछ, युवाहरू पनि आउने रहेछन्, समावेशी पनि हुने रहेछ, कङ्ग्रेस एक ढिक्का हुने रहेछ, कङ्ग्रेसलाई त्यसले हाँक्न सकिने रहेछ। तपाईँले किन चाहिँ पौडेल कोइराला भन्दै हिँड्नु भएको त नि?
मिलिजुली खाइरहनु भएको छ 13 अधिवेशनपछि भागभन्डा मिलेकै छ।
ए मिल्या छ, पौडेलले पनि नपाएको होइन, पौडेल कोइरालाहरूले नपाएको र असन्तुष्टि होइन?
अब यस्तो हो, मिलिजुली खाइरहनु भएको छ। एउटा कुरा यस्तो पनि रहेछ, प्रत्येक अधिवेशनसँगै पुरानो टिम भत्किने, नयाँ टिम बन्ने निर्माण हुँदो रहेछ। अनि प्रत्येक अधिवेशन नयाँ नेताको जन्म पनि हुने, कतिपय नेताहरूलाई विस्थापित पनि गर्दो रहेछ होइन। हामी त्यो एउटा अभ्यासमा छौँ।
त्यस
अनि यो अलि अनि तपाईँले सुरुमा जोड्दै हुनुहुन्थ्यो, नीति प्रधानभन्दा नेता प्रधान भयो। हाम्रो पार्टीभित्र कुनैको विचारमा विविधता छैन। शेरबहादुरको कुरा गरौँ, रामचन्द्र पौडेलको कुरा गरौँ, अरू कसैको कुरा गरौँ, विचारमा कसैको विविधता छैन। त्यो सब गफ दिने कुरा हो, त्यो गफको कला हो। त्यो कसले अलिकति मिठो गफ दिन्छ त्यसको पछि लाग्ने होइन। कसले गफ गर्न नजाने मान्छेले भन्छ नि गाउँघरतिर, बोल्नेको पिठो बिग्रिने, नबोल्नेको चामल पनि नबिग्रिने भन्छ नि। यो गतिविधि भएका हुन्। साथै सत्य कुरा गर्दै गर्दा के हो भने सत्ता राजनीतिमा शेरबहादुर सिपालु देखियो, त्यसलाई नजिकबाट चिन्ने काम चाहिँ कृष्ण सिटौलाले चिन्नुभयो। उहाँ पनि सत्ताभन्दा बाहिर जान हुँदैन थियो, पार्टी सत्ता होस् सत्ता होस्। त्यो 13 अधिवेशनदेखि 14 अधिवेशन आइपुग्दै गर्दा उहाँहरू सफल, त्यो सत्ता राजनीतिमा उहाँहरू सफल हो होइन।
तपाईँहरूको चाहिँ तपाईँहरूलाई पनि 40-60मा तपाईँहरूलाई पनि पुग अपुग भयो, त्यस कारणको असन्तुष्टि नियमित रहिरह्यो नि त, त्यही देखियो होइन?
त्यो ठिक छ, ठिक छ। अब जहाँसम्म छ यसको विधिवत कुरा कहाँ भयो भने हाम्रो एउटा त्रुटि कहिले भने 2058 सालमा भयो, जुन बेलामा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बन्यो त्यो बेला त्यसपछि दुईवटा पार्टी जब 64 सालमा आएर एक भयो नि, एक भएपछि कस्तो भने त्रिशुलीमा सेती मिसेपछि त त्यो त नारायणी भयो नि त होइन।
अब म तपाईँहरूसँग अन्तिममा आउँछु।
म सकिहालेँ। अब तर यहाँ के हुन्छ भने त्यो मिसेको नारायणीमा पनि सेती खोजिरहन पाइँदैन क्या।
मैले तपाईँको नेतृत्वको पनि व्यक्तिको पनि कुरा, व्यक्तिको सवालमा पनि हामीले बहस गऱ्यौँ, नीति र विचारको सवालमा पनि सकभर प्रयास गऱ्यौँ। अब भन्नुहोस्, कङ्ग्रेसको अधिवेशन यति भद्दा, यति महँगो अहिले देखिन्छ, प्रचार प्रसार यस्तो देखिन्छ कि यो त सान्दर्भिक देखिन्छ अहिलेको सन्दर्भमा?
यस्तो हो यो कङ्ग्रेसको
पैसा भएको मान्छे नेतृत्वमा आउने, पैसा छैन भने नआउने, विचार होइन व्यक्ति होइन कि पैसा हुने मान्छे मात्र आउने देखिन्छ भन्ने किसिमको आरोप पनि हामी त्यहाँ महाधिवेशन प्रतिनिधि हामीले भृकुटी मण्डपमा देख्दै थियौँ।
यस्तो छ, यस्तो हो सर, यो राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ के भने पैसावालाहरू अलि बलवानहरूले चाहिँ एउटा विचार बोक्ने सामान्य गरिब निम्न मध्यमवर्गीयबाट काङ्ग्रेसको राजनीति गर्छु भन्ने मान्छेले कित्ला भन्ने डर पनि छ। यो मेरो टिमको मात्रै होइन, सबै टिमभित्र एउटा यो छ, एउटा हामीभित्र देखिएको कुरा। दोस्रो कुरा, पार्टीले आचार संहिता बनाएको छ र आचार संहितामा के के गर्न हुने के के नगर्न हुने त्यो निर्वाचनको एरियाभित्र भनेर भनेको छ। अब तर काङ्ग्रेसका कार्यकर्ता के पनि बुझ्छन् भने नि, धेरै तडक भडक गरेको नेतालाई गएको 13 र 14 अधिवेशनमा धुलो चट्ट दिएका थिए क्या।
त्यो अहिले पनि सम्भावना रहन्छ काफ्लेज्यू, त्यो छ।
यस यस।
यो तपाईँ कतिको कमाउनु भएको छ, तपाईँले सक्नुहुन्छ चुनावमा प्रतिस्पर्धा गर्न?
होइन, म यो कुरामा 100मा 100% मनोज दाईको कुरामा विचारसँग सहमत हुनुहुन्छ।
मलाई छोटोमा जवाफ दिनु होला, मसँग समय कम छ। सहमत हुनुहुन्छ? डिबी तपाईँ सहमत हुनुहुन्छ?
सचेत मतदाताहरू यो महाधिवेशनमा आउनुभएको छ। महाधिवेशन प्रतिनिधिहरूले आफ्नो नेतृत्व त्यसरी नै चुनिँदछ।
नेतृत्व त्यसै गरी छनौट गर्नुहुन्छ होइन? पक्कै पनि तपाईँहरू तिनैजनालाई एकदमै यो महाधिवेशनको सफलताको शुभकामना।
र त्यो सँगसँगै नयाँ नेतृत्वको लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यसको लागि पनि शुभकामना छ।
हजुर,
समय र सन्दर्भको लागि धन्यवाद है।
हजुर, धन्यवाद, नमस्ते।
धन्यवाद, धन्यवाद जयन्त।
धन्यवाद, धन्यवाद।
आज हामीले यो विशेष प्रस्तुति नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको सन्दर्भमा नेपाली कङ्ग्रेसका युवा नेताहरू, तीन पक्षीय तीन गुटका तीन नेताहरूसँग हामीले छलफल गऱ्यौँ र आजको छलफलमा सहभागी हुनुहुन्थ्यो मसँग युवा नेता मनोज मणि आचार्य, त्यसै गरी युवा नेता कुन्दन काफ्ले र त्यसै गरी युवा नेता डिबी सुवार हुनुहुन्थ्यो। उहाँहरू तिनीहरूलाई धन्यवाद दिँदै आजको यो विशेष सन्दर्भमा यहीँ टुङ्ग्याउँछु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।